सूर्योदय नगरपालिका 4 अन्तर्गत 26 गुफा पातलमा रहेको यो भ्यू पोइन्ट, जसलाई गुफापाताल डाँडा पनि भनिन्छ। अहिले यो वैशाखको महिनामा यति राम्ररी यो एन्जेलियाहरू फुलेर ढकमक्क भएको छ। यहाँबाट भारतका विभिन्न स्थानहरूसहित नेपालका अधिकांश भूभागहरू पनि दृश्य अवलोकन गर्न सकिनेछ। यहाँ वनभोज खानको लागि र रमिता हेर्नको लागि, इन्जोय गर्नको लागि अत्यन्तै राम्रो डाँडा पनि यहाँ रहेको छ। यसै गरी यतापट्टि पशुपति नगर लगायत घुम, भारतका विभिन्न स्थानहरूको दृश्य पनि यहाँबाट अवलोकन गर्न सकिनेछ। नेपाल तथा भारतका अत्याधिक पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ प्रत्येक महिना, प्रत्येक हप्ता। यहाँबाट सूर्योदयको दृश्य पनि हेर्न सकिनेछ, सूर्य उदय तथा सूर्य अस्तयको। यो देखिएको रोड भारतको मिरिकबाट दार्जिलिङ जाने रोड हो। यो रोडबाट यहाँ नजिकै पर्छ भने नेपालबाट आउनेले श्री अन्तु भएर, छिरुवा भएर पनि आउन सक्नुहुनेछ। त्यसै गरी यता बरबोटे, कैरीगाउँ, कजेनी, सिरबुङ हुँदै पनि यस स्थानमा आइपुग्न सक्नुहुनेछ। यहाँ वरिपरि घुमेर दृश्य हेर्नको लागि यस्तो कच्ची बाटो पनि बनाइएको छ भने होमस्टे कटेजहरू पनि तयार भएका छन् यात्रुहरू बस्नका लागि। पर्यटकहरू बस्नको लागि सानादेखि लिएर ठुला ठुला होमस्टे कटेजहरू पनि यहाँनिर निर्माण भएका छन् भनेदेखि वातावरण अनुकूलित भन्छ नेपालीमा, तपाईँको एसी टेन्टहरू पनि यहाँनिर हामी देख्न सकिरहेको छौँ। यसलाई हल्का जुम गरेर हेरौँ।
हजुर, यहाँ अहिले राम्रै छ, पर्यटनहरू पुरै आउनुहुन्छ अनि बस्नको लागि खानाको लागि राम्रै छ। अनि यहाँ मेरो घर यहीँ मुनि पर्छ, राम्रै छ, अहिलेसम्म चलिरहेछ भनौँ।
स्थानीय व्यक्तिहरूको भनाइमा पनि यहाँ अत्याधिकै मान्छेहरू आउने गर्नुभएको छ अहिले र यहाँ खाना बस्नको सबै व्यवस्थाहरू पनि छ। धेरै होमस्टे कटेजहरू यहाँ बनिसकेको छ। अत्यन्तै सरल खर्चमा यहाँ आएर बस्न खान सकिनेछ। ड्राई पिकनिक पनि आउन सकिनेछ भन्नुहुँदैछ। टावर नजिकै यहाँनिर गेस्ट हाउस पनि रहेको छ। गेस्ट हाउस पनि देख्न सकिनेछ। यो साइड नेपालतिरको दृश्य हेर्न सकिने ठाउँ हो। अहिले बाहिर अलिअलि स्याडोमा हामी अन्तु डाँडा पनि देख्न गइरहेछ। धेरै होचो अवस्थामा यो डाँडा अत्यधिक अग्लो भएकोले गर्दा अन्तु डाँडालाई हामी होचो अवस्थामा देख्न सकिरहेछौँ। त्यसै गरी अब यो मौसम अलिक तुवालो हटेको बेलामा हामीले यहाँबाट नेपालका धेरै टाढा टाढाका ठाउँहरू पनि देख्न सक्नेछौँ। यसै गरी टावरको वरिपरि चारैतर्फ अत्याधिकै मात्रामा इन्जिलिया फुलहरू फुलेको पनि हामी देख्न सकिरहेछौँ।
यहाँ एउटा साह्रै नै राम्रो नेचुरल किसिममा बनेको एउटा माउन्ट भ्यू होमस्टे पनि यहाँ निर्माण भएको छ। यो रुममा तपाईँको दृश्यहरू हेर्दै खाना बस्नको अत्यन्तै सुविधाजनक रुमहरू निर्माण भएका छन्।
मान्छे त
यहाँ बस्नका लागि रुमहरू यस प्रकार रहेका छन्।
खिर्कीबाट नै उयो दिन्छ कञ्चनजङ्घा।
यहाँ बसी बसी तपाईँको सुती सुती यहाँबाट खिर्कीबाट नै यहाँ कञ्चनजङ्घा हिमालको दृश्यहरू पनि मौसम उग्रेको बेलामा रुमभित्रैबाट देख्न सकिन्छ भन्नुहुँदैछ यस होमस्टेका सञ्चालक हाम्रो प्रवीण प्रधानज्यूले। अत्यन्तै सरसफाइयुक्त वासरुमहरू पनि रहेको छ। माउन्ट भ्यू होमस्टे कटेजको सञ्चालक प्रवीण प्रधान हुनुहुन्छ। उहाँले अब यो गुफा पातालमा टाढा टाढाबाट पनि मान्छेहरू आउनुहुँदैछ अहिले हेर्नको लागि। तपाईँहरू पनि आउनुहोस्, यो ठाउँमा राम्रो छ भन्नुहुँदैछ। अब हालसम्म यहाँ नेपाल र भारतमध्ये भारतकै पर्यटनहरू नै अलिकति बाटोको सजिलोले गर्दा बढी आउनुभएको होला होइन?
हजुर नमस्ते, म यो माउन्ट भ्यू गुफापाताल होमस्टेबाट बोल्दैछु। अहिले भाइले यहाँ भन्नुहुँदैछ कि भारतबाट यहाँ पर्यटकहरू ज्यादा आउने भन्ने कुरा भन्नुभयो। हजुर एकदमै सही कुरा हो हजुरको। यहाँ हाम्रो जस्तै बङ्गाल त नजिकै भएको, बङ्गाल दार्जिलिङ भयो, अनि प्रायः इन्डियाको प्रायः सबै ठाउँबाट यो मेरो माउन्ट भ्यू गुफापाताल होमस्टेमा आइसकेको छ। तर प्रेरणा पनि हामीले यो भारतबाटै लिएको हो। जस्तै मेरो यो पछाडि फुल फुलिरहेको छ, अनि यो कहाँबाट कसरी भन्ने कुरो अलिकति म बताउन चाहन्छु। जस्तै यो पारिपट्टि एउटा यहाँ भ्यू पोइन्ट थियो पहिला, अनि त्यो भ्यू पोइन्टमा सबै मान्छेहरू आउने गर्थे। त्यहाँनिर गाडी रोक्दाखेरि हाम्रो यहाँ भूपू अध्यक्ष हर्कधन तामाङज्यूले अनि यहाँ हाम्रो ठाउँमा पनि यति राम्रो ठाउँ छ, यहाँ पनि किन हुनु सक्दैन भन्ने एउटा उहाँको विचारमा आएपछि उहाँकै सञ्चालनमा यो सबै यो सुरु गर्नुभएको उहाँले नै हो। अनि यो फुलहरूको चाहिँ अहिलेको मौसममा त यो कहीँ पनि फुल्दैन, तर यहाँ चाहिँ यति राम्रो अझै बस्ने छ, एक डेढ महिना अझै यो फुलहरू रहन्छ। इन्डियाको चाहिँ अब उत्तराखण्ड, युपी भयो, बिहार, पन्जाब अनि दिल्ली, झारखण्डबाट पुरा मान्छे आएको छ। अनि मेरोमा यो जति पनि छ खाना बस्नुको लागि चाहिँ एकदम सुविधा छ। अब यसको यो मेरो मात्रै नभएर यहाँ दुई चारवटा अझै होमस्टेहरू छ। पल्लोपट्टि पनि छ एउटा होमस्टे, त्यो पनि एकदमै राम्रो चल्छ अनि पुरा सुविधाको साथमा छ। माउन्ट भ्यू गुफापाताल होमस्टे हो मेरो। अनि हजुरहरू पनि आइदिनु होला होइन, यसो हेरिदिनु होला यहाँको ठाउँको रमणीय ठाउँको। अहिले त मधेसतिर पुरा गर्मी होला, यहाँ त गर्मीमा चाहिँ आउने नै हो। अनि नेपालको मान्छे अलिकति हामीसँग कम्ती आउँछ, बरु इन्डियाको प्रायः जस्तो सबै ठाउँबाट आइसक्यो। ए मलाई यति थाहा जेएनकेको जम्मू एन्ड काश्मीरको चाहिँ आएको छैन जस्तो लाग्छ मलाई। प्रायः इन्डियाको सबै मेरो ठाउँमा आइसकेको छ।
हुन्छ, हवस् त।
हवस्, नमस्ते।
ल, नेपालबाट चाहिँ अलिकति कम्ती पर्यटनहरू आइराख्नु भएको छ यस ठाउँमा भन्नुहुँदैछ। र खाना बस्नको अत्यन्तै सरल सुविधा तरिकाले यहाँनिर धेरैवटा होमस्टे कटेज, इको टेन्ट हाउसहरू पनि खुलिसकेको छ र आएर बसिदिनु हुन, हेरिदिनु हुन हामी अनुरोध गर्दछौँ भन्दै उहाँ रबिन प्रधान सरले पनि भन्नुभयो। यो ठाउँमा तपाईँहरू पनि आएर एकचोटि यो इन्जिलिया फुलेको बेलामा त राम्रै छ, यो वैशाख जेठसम्म रहन्छ, अरू बेलै पनि यहाँ दृश्य अवलोकन गर्नको लागि साह्रै नै उपयुक्त भएको ठाउँ छ। र भिडियो बारेमा थप पुरा जानकारी लिनको लागि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। धन्यवाद।